नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको बारेमा छलफल र विश्लेषण गर्दै आइरहेका छौँ। विशेष त राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। र सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। 100 दिनको मूल्याङ्कन विभिन्न दृष्टिकोणबाट भइरहेको छ। 100 दिनको जुन सरकारले कार्ययोजना सार्वजनिक गरेको थियो त्यो अनुसारको काम गर्न सकेन, सक्यो या सकेन भन्ने विषयमा पनि अहिले मूल्याङ्कन भइरहेको अवस्था छ। र हामी सरकारको 100 दिने मूल्याङ्कन सँगसँगै अब सरकारले चालिरहेका कदमको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग रासपाका नेता शङ्कर श्रेष्ठ जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर सर, अब सरकारको 100 दिन पनि कटिसकेको अवस्था छ। यो 100 दिनमा खासमा जनताले चाहिँ के पाए त, उपलब्धि कतिको भयो, कसरी मूल्याङ्कन गर्नुहुन्छ एउटा यो सत्तारूढ दलको नेताको हिसाबले यहाँ?
यो 100 दिनमा सरकार बनिसके पछाडि पक्कै पनि एउटा चाहिँ विचार गर्नुपर्ने, यत्रो 35 वर्षसम्म जुन सुशासनको दलदलमा यो भ्रष्टाचार लगायतको चाहिँ दलदलमा फसेको थियो, त्योबाट माथि उठ्नको लागि एकैचोटि सबै कुरा गर्न त सकिँदैन थियो। तर यो सरकार बनिसके पछाडि केही नीतिगत सुधारमा कामहरू भएको छ। नीतिगत सुधारमा विधेयक लगायत कार्यविधि, कार्ययोजना लगायतका चाहिँ 100वटा चाहिँ नीतिगत सुधारहरू भएको छ। यसले अगाडि बढ्नको निम्ति एउटा ठुलो आधार तयार गरेको छ। त्यस्तै सरकारले सुशासनको क्षेत्रमा पनि एउटा उल्लेखनीय उपलब्धि हासिल गरिसकेको छ। यो बीचमा सरकारले यो जुन भ्रष्ट राष्ट्र सेवकहरू 6141 जनालाई कारबाहीको सिफारिस गरिसकेको छ। त्यस्तै 787वटा कार्यालय आयोजनाहरूमा अनुगमन गरेर त्यसमा सुधारको लागि सुशासन कायम गर्नको निम्ति सरकारले पहल गरेको छ। यस्तै 100 व्यक्ति संस्थाहरूलाई यो जुन बिगो तिर्न पर्ने बाँकी थियो त्यो चाहिँ बिगो तिर्नको निम्ति अगाडि कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यस्तै सुशासनको निम्ति सरकारले जुन किसिमले चाहिँ एउटा आधार तयार गरेको थियो त्यो आधारलाई अगाडि बढाउनलाई कोसिस भइरहेको छ। बिचौलियाहरूलाई नियन्त्रण गर्ने कार्य भएको छ। यस्तै 170वटा बिचौलियाहरूलाई मुद्दा दायर गरिसकेको छ। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयवस्तुलाई अगाडि बढाइएको छ। अनि निजी सम्पत्ति विरुद्धका अपराधका चाहिँ 13,000 भन्दा बढी व्यक्तिहरू नियन्त्रण गरी मुद्दाहरू अहिले 6,000 भन्दा बढी मुद्दाहरू दायर गरिसकिएको छ। र साथसाथै यो भ्रष्टाचारमा लागेका केही नेताहरूलाई पनि कारबाहीको दायरामा लिएर आउनको लागि अनुसन्धान प्रक्रियाहरू अगाडि बढाइएको छ, जसको कारणले गर्दाखेरि आज विभिन्न सार्वजनिक सेवामा सुधारहरूको एउटा राम्रो पक्ष देखिन थालेको छ। अहिले सरकारी कार्यालयहरूमा फटाफट काम सजिलो तरिकाले हुन थालेको छ। त्यस्तै अर्को चाहिँ अहिले जुन सार्वजनिक सेवामा हेर्ने हो भने त्यो लाइसेन्सहरू चाहिँ वितरण कार्य सुरुवात हुन लागिरहेको छ। घर घरमै हुलाक मार्फत पठाउने कार्यहरू हुँदैछ। त्यस्तै अहिले कम्पनी दर्ता गर्ने बेलामा कसैले व्यवसाय सञ्चालन गर्नु पर्यो भने त्यो व्यवसायको दर्ताको प्रमाणपत्र लिने बेलासम्म एकदमै निरुत्साहित भएर व्यवसाय सञ्चालन गर्नै नसक्ने अवस्थामा पुगिन्थ्यो। अहिले कहीँ कतै पनि छलखेल नगरिकन अनलाइन मार्फतै प्रमाणपत्र समेत घरमै बसेर प्राप्त गर्न सक्ने सिस्टम डेभलप भइसकेको छ। लगायतका यस्ता थुप्रै कामहरू अगाडि बढेको छ। अनि अहिले यो बिचमा सहकारीको ठुलो घोटाला भयो, सहकारीले चाहिँ आम मानिसहरूलाई ठगे भन्ने कुरा पनि व्यापक रूपमा चाहिँ भएकै हो। त्यसमध्ये अहिले यो सरकारले ठगी गरेमा परेका सहकारीका चाहिँ त्यो ग्राहकहरू जो चाहिँ आम नागरिकहरूले थोरै थोरै पैसा जम्मा गरेर चाहिँ त्यहाँ आफ्नो सेभिङ गरेका थिए, उनीहरूको रकम फिर्ताको प्रक्रिया अगाडि बढेको छ। त्यस्तै सुकुम्बासीहरू जो चाहिँ लामो समयदेखि नदी किनारमा असुरक्षित बसोबासको गरिराखेका थिए, उहाँहरूलाई बिस्तारै प्रक्रियागत रूपमा वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूलाई व्यवस्थापनको प्रक्रिया अगाडि बढाइएको छ। यही बिचमा यो केही सुकुम्बासीहरूलाई लाल पूर्जाको वितरण कार्य पनि सुरुवात भएको छ। यस्ता थुप्रै कामहरू अगाडि बढेको छ। 100 दिनमा हो भलै 100 दिनमा यी सबै काम गर्न सक्छौँ भन्ने किसिमको त होइन, तर जुन योजना गरिएको थियो, योजना गरे अनुरूप धेरै हदसम्म कार्यहरू अगाडि बढेको छ, जसको कारणले गर्दाखेरि सरकारले चाहे अनुसारको काम अगाडि गर्न सक्छ भन्ने कुरा सङ्केत स्पष्ट देखिन्छ।
हजुर। जस्तो सर, अब सुरुवात भएको त यहाँले भन्नुभयो, तर 100 दिनमा हामी धेरै गर्छौँ भन्ने आश्वासन थियो नि त रासोपाको। अब त्यो किसिमको परिवर्तन त खै त, अब परिवर्तन हुने किसिमको या जनताले आभास गर्ने किसिमको परिवर्तन पनि हुन सक्यो त?
मैले भने जनताले आभास गर्ने किसिमकै परिवर्तनको सुरुवात हो यो।
हजुर।
जस्तो कि यो अहिले सरकारी कार्यालयहरूमा जहाँ गए पनि सहज तरिकाले चाहिँ काम हुन थाल्नु यो एउटा चाहिँ सुरुवातको एउटा राम्रो लक्षण हो।
हजुर।
त्यस्तै अर्को यो ठगी प्रक्रियामा लागेका, भ्रष्टाचारमा लागेकाहरूलाई एकैचोटि सबै ठाउँमा हामीले सुधार्न त सक्दैनौँ, तर जुन किसिमले प्रयास अगाडि बढेको छ त्यो एकदमै राम्रो पक्ष हो। नीतिगत रूपमा अहिले 100वटा भन्दा बढी नीतिहरू बन्नु होइन, त्यो विधेयकहरू अगाडि बढ्नु, कार्यविधिहरू अगाडि बढ्नु, त्यो त अनि राम्रो पक्ष हो त।
जस्तो सर, यो सुरुवातका कामहरू पनि जस्तो अब मिलेको या नमिलेको जस्तो देखिने, या यसमा पूर्णता पाइन्छ या पाइँदैन, या यो काम सरकारले गरिरहेको छ यसमा सफल हुन्छ या हुँदैन भन्ने किसिमका पनि अब जनताले यस्तो किसिमको देखिरहेको अवस्था छ। यसमा चाहिँ खास के हो सर सरकारको कमजोरी?
यो आम नागरिकहरूले सकारात्मक रूपमै लिएको पाइन्छ है। भलै केही अहिले यो भ्रष्टाचारमा चुर्लुम्म डुबेका केही नेताहरू छन्, केही पार्टीका चाहिँ केही व्यक्तिहरू छन्, त्यस्ता भ्रष्ट व्यक्तिहरू छन्, उनीहरू अत्तालिएर यो सरकारले गर्न सकेन भनेर भ्रम सिर्जना गर्ने कोसिस गरिएको मात्रै हो।
हजुर।
तर यो सरकारले चुपचाप परिवर्तनको निम्ति आम नागरिकले महसुस गर्ने गरी कामहरू थुप्रै गरेको छ। जस्तो उदाहरणको लागि अर्को भनौँ, अहिले उखु किसानीहरूले जुन किसिमले यो राज्यले ठगी गरिराखेका थिए, उखु किसानीहरूले चाहिँ राहत पाउन सकेका थिएन, उनीहरूले पाउनुपर्ने बक्यौता प्राप्त गर्न सकेका थिएनन्, त्यो प्रक्रिया अगाडि बढेको छ। यही असार मसान्तसम्म सबै उखु किसानले पाउनुपर्ने बक्यौताहरू उनीहरूको खातामा जम्मा हुँदैछ। अनि यो वर्ष अहिले 1 लाख मेट्रिक टन, झन्डै 1 लाख मेट्रिक टन चाहिँ मलहरू प्राप्त भइसकेको छ, सबै ठाउँमा सप्लाई भइसकेको छ। सहज तरिकाले आम किसानले मल प्राप्त गर्ने बाटोमा उन्मुख भइसकेको छ। यो चाहिँ जनताले, आम नागरिकले पाउने राहत नभए के हो त यो? यो न कि अहिले चाहिँ के छ भने जो भ्रष्टहरू छन्, यी भ्रष्टहरूले हाम्रा सबै पोल खोल्ने भए, अब हामीलाई बाँच्नको लागि हामीलाई अब चाहिँ पहिला जस्तो तरिकाले चाहिँ सहज तरिकाले चाहिँ अगाडि बढाउन सकिँदैन, काम गर्न सकिँदैन, यिनीहरूले काम गर्न नदिने भयो भनेर एउटा छटपटाहट भएको छ। त्यो अन्तर्गत उनीहरूले भ्रम सिर्जना गर्ने कोसिस मात्रै गरेको छ। तर आम नागरिकले एकदमै राम्रो तरिकाले हेरिराखेका छन्, कामहरू सकारात्मक रूपमा मजाले अगाडि बढेको छ। यो सरकारले सक्छ, गर्न सक्छ र परिवर्तनको ढोका खोल्छ र आम नागरिकहरू समृद्ध हुने बाटोमा अगाडि बढ्छन् भन्ने कुरा हामी चाहिँ एउटा निश्चित भएर अगाडि बढाएको।
हजुर। हजुर। जस्तो सर, अब वर्तमान सरकारसँग अब सबैभन्दा धेरै अपेक्षा भनेको अब रोजगारी सृजना र भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश निर्माणको हो। म भ्रष्टाचारकै कुरा जोड्न चाहन्छु सुरुवातमा। अहिले सरकारले चालेको कदम चाहिँ पर्याप्त छ त भ्रष्टाचार नियन्त्रण सँगसँगै अब यसअघि भएका भ्रष्टाचारका काण्डमा चाहिँ अनुसन्धान गर्नको लागि यतिले पर्याप्त हुन्छ त सर?
अहिले मैले भने भ्रष्टाचारको विरुद्धमा सुशासन कायम गर्नको लागि यो सरकारले सुरुवात गरेको छ। यो सबै काम अहिले गरिसकेको भन्ने छैन। यत्रो वर्षसम्म यो भ्रष्टाचारमा चुर्लुम्म डुबाइएको यो देशमा एकैचोटि रातारात 100 दिनमै कायापलट हुन सक्ने सम्भावना त पक्कै छैन। तर अहिले हेर्नुहुन्छ भने जुन किसिमले यो छानबिन प्रक्रिया अगाडि बढाइएको छ, जो चाहिँ जसलाई यो कसैले छुन सक्दैन, यो हामी नै सर्वेसर्वा हौँ भनेर काम गरिरहेका थिए, उनीहरूलाई अनुसन्धानको दायरामा ल्याइएको छ। र अहिले यो सरकारी निकायमा काम गरेको चाहिँ सामान्य कर्मचारी होस् या चाहिँ उच्च तहमा बसेर सरकारको उच्च तहमा बसेर काम गरेकाहरू हुन्, सबैको छानबिन गर्ने गरी चाहिँ जुन एउटा आयोग बनेर अगाडि बढेको छ, राहुल आयोगलाई चाहिँ यो जुन सार्वजनिक यो जग्गाहरू चाहिँ यो धेरै ठुलो मात्रामा चाहिँ कब्जा गरेका थिए, तिनीहरूको चाहिँ अहिले छानबिन गरेर त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा गएको छ। यो त सुशासनको लागि, सुशासन कायम गर्नको लागि यो एउटा ठुलो आयाम हो जस्तो लाग्छ। हामी त्यसरी नै अगाडि बढ्दैछौँ।
जस्तो सर, यही भ्रष्टाचारका काण्डमा सरकारको अनुसन्धान अपर्याप्त हो कि भन्ने आशंका पनि छ। यसअघि अब जस्तो अब पक्राउ पर्ने फेरि छोड्ने, सरकारले पक्राउ पर्ने फेरि छोड्ने, या भनौँ न अब थोरै जरिवानामा छोड्ने, अब राजधानी प्रकरणमा पनि त्यस्तै भयो। फेरि अब अहिले जुन अब दीपक भट्टलाई पक्राउ गरिएको छ, फेरि त्यो पनि छुट्ने हो कि भन्ने एउटा भनौँ न यो सरकारको अनुसन्धान कम हो कि भन्ने आशंका भइरहेको छ नि त।
यस्तो छ, यो समाते अनुसन्धानको दायरामा ल्याइसके पछाडि अनुसन्धानको क्रमिक रूपमा एउटा प्रक्रिया हुन्छ, त्यो अनुसन्धान निरन्तर अगाडि बढ्छ, अनुसन्धान रोकिनेवाला छैन। अनुसन्धान गर्ने क्रममा सधैँ यो चाहिँ कस्टडीमै राखेर मात्रै अनुसन्धान हुन्छ भन्ने छैन नि त।
जस्तो यसमा सर अब सरकारले पनि बलियो प्रमाण जुटाएर चाहिँ पक्राउ गर्दा अझ सरकारको विश्वास, सरकार प्रतिको आम नागरिकको विश्वास बढ्थ्यो नि त।
होइन, कतिपय अनुसन्धान सुरुवात गर्नलाई पनि पक्रिनु पर्ने आवश्यकता हुन सक्छ। अनि यो कुनै क्ल्यु नभइकन, कुनै चाहिँ आधार नभइकन सरकारले हचुवाको भरमा समातिएको चाहिँ छैन कोही पनि। र अनि फेरि अर्को चाहिँ एउटा के बुझ्नुपर्छ र बुझाउनुपर्छ भने आम नागरिकलाई अनुसन्धानको क्रममा हुँदै गर्दाखेरि सबैलाई कस्टडीमा सधैँ राख्नुपर्छ भन्ने होइन, तर प्रक्रिया जुन छ चाहिँ कानुनी प्रक्रिया, त्यो कानुनी प्रक्रिया चाहिँ अवरुद्ध हुनु हुँदैन। हामीले त्यो अवरुद्ध हुन दिँदैनौँ, टुङ्गोमा चाहिँ पुर्याएर छाड्छौँ।
हजुर।
जो भ्रष्ट छन्, जसले यो देशलाई लुटेका छन्, आम नागरिकलाई सताएका छन्, यो देशलाई गरिब हुनको लागि गरिबीमा चाहिँ धकेलेका छन्, यिनीहरूलाई त हामी छोड्नेवाला सधैँ छैनौँ, छोड्दैनौँ। यसमा चाहिँ ढुक्क भएर।
जस्तो सर म सरकार गठन भएकै दिन जुन अब पूर्व प्रधानमन्त्री या एमाले अध्यक्ष केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गरियो, फेरि छोडियो। अब सरकार गठन भएको 100 दिन पनि बितिसकेको अवस्था छ। अब त्यो मुद्दा के छ, कहाँ छ भन्ने विषय पनि अब
त्यसमा अनुसन्धानको प्रक्रिया अगाडि बढेकै छ र त्यतिखेर चाहिँ त्यसले एउटा सकारात्मक म्यासेजको रूपमा ल्याएको छ, यो सरकारले कसैलाई पनि छोड्नेवाला छैन। जसको त्यतिखेरको त्यो जुन घटना भयो, जसरी चाहिँ केपी शर्मा ओली लगायतको लागि चाहिँ यो सरकारले चाहिँ अनुसन्धानको दायरामा ल्यायो, जसको परिणामस्वरूप आज अन्य भ्रष्टहरूलाई समातेर कारबाहीको प्रक्रियामा अगाडि, अनुसन्धानको प्रक्रियामा अगाडि बढाइरहँदाखेरि उनीहरूले चाहिँ ठुलो प्रतिवाद गर्न सकिरहेका छैनन् र सहज रूपमा चाहिँ ल हामी चाहिँ तयार छौँ भनेर अनुसन्धान गर भनेर चाहिँ उनीहरू चाहिँ सब सहजीकरण पनि भइरहेको छ र कारबाहीको प्रक्रियामा पनि कतिपयलाई ल्याइ नै सकेका छौँ। त्यसैले गर्दाखेरि यो अहिले दुईजनालाई छोडेको आधारमै सबै यो केही गर्न सक्दैन भन्ने होइन। योभन्दा पछाडि पनि त कतिजना चाहिँ कारबाहीको प्रक्रियामा आए। मैले भने बिचौलिया थिए, बिचौलियाहरूलाई चाहिँ कारबाहीको प्रक्रियामा ल्याइएको छ होइन। जो चाहिँ सिधा सिधा भ्रष्टाचारमा चाहिँ लागेका थिए उनीहरूलाई चाहिँ अनुसन्धानको प्रक्रियामा तानिएको छ। यो आयोग बनेको छ, आयोगले चाहिँ राम्रोसँग चाहिँ छानबिनको प्रक्रियालाई निडर भएर अगाडि बढाएको छ। अहिले चाहिँ अख्तियारले पनि सक्रिय भएर चाहिँ त्यो अख्तियारका मुद्दाहरूलाई अगाडि बढाएको छ। अहिले तपाईँले भन्नुभयो राजधानीको विषयमा हो, अहिले राजधानी अहिले चाहिँ तत्कालै आम नागरिकलाई उपलब्ध गराउनु पर्ने बाध्यता छ। त्यो हुँदा हुँदा पनि त्यो कतिपयलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर अख्तियारले मुद्दा दायर गरेकै छ त, र त्यो अदालतमा गइसकेकोले गर्दाखेरि अदालतले त्यसलाई थप छानबिन गरेर चाहिँ ती यदि दोषी छन् भने तिनीहरूलाई त कारवाही गरि नै हाल्छ। त्यसको लागि सरकारले गर्नुपर्ने जुन सहजीकरण छ मजाले गरिराखेको छ।
अर्को सर, अब यो राजपा नेतृत्वको सरकारसँग अझ बढी विश्वास रहेको भनेको रोजगारी सृजना हो। अब आम युवाहरू पर्खिरहेका छन् कहिले रोजगारी सृजना गर्छ सरकारले भनेर। 100 दिन पनि कटिसकेको छ, कतिलाई रोजगारी दिनुभयो त?
यो रोजगारीको विषयमा एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। रोजगारी भनेको सबै आम नागरिकहरूलाई सबका सबलाई राज्यले सरकारले मात्रै रोजगारी दिने भन्ने होइन। रोजगारीको वातावरण सरकारले बनाउने हो। यो कहीँ कतै पनि विश्वमा कहीँ कतै पनि सबै आम नागरिकलाई राज्य सरकारले नै रोजगारी दिन्छ भन्ने होइन। रोजगारी दिने निकायहरू भनेको निजी क्षेत्रहरू पनि हुन्छन् र स्वयं स्वरोजगारका क्षेत्रहरू पनि छन्। सरकारले गरी खाने बाटो बनाउने हो। रोजगार सृजना गर्ने निकायहरूलाई रोजगार सृजनाको लागि उनीहरूलाई चाहिँ सहजीकरण गरिदिने हो। त्यो गर्नको लागि यो कानुनहरू परिमार्जन गरिएको छ। अहिले मैले भने तपाईँलाई यो रोजगार स्वरोजगारको निम्ति कयौँ मानिसहरू, आम नेपाली नागरिकहरू आफै आफ्नो कम्पनी, आफ्नो व्यवसाय सञ्चालन गर्न चाहन्छन्। उनीहरूलाई यति धेरै दुःख दिइन्थ्यो कि एउटा सामान्य पसल दर्ता गर्न जाँदाखेरि पनि यो सामान्य पसल दर्ता गर्न र सर्टिफिकेट प्राप्त गरुन्जेलसम्म म त यो कुनै पनि व्यवसाय सञ्चालन गर्दिनँ भन्ने अवस्थामा पुर्याइन्थ्यो। आज सहज किसिमले घरमै बसेर सर्टिफिकेट प्राप्त गर्न सक्ने, त्यो रोजगारको लागि स्वरोजगारको निम्ति व्यवसाय सञ्चालन सुरु गर्न सक्ने किसिमको वातावरण बनिसकेको छ। अझ यसलाई सहजीकरण गर्नेछौँ। कहाँनिर समस्या छ, कस्तो खाले कानुनहरूले अवरोध गरिरहेको छ, त्यो कानुनहरूलाई हामीले चाहिँ परिमार्जन गर्छौँ, सहजीकरण गर्छौँ। त्योतिर सुरुवात भइसकेको छ। त्यस्तै अहिले चाहिँ रोजगारसँग सम्बन्धित राष्ट्रिय रोजगार यो को निम्ति यो रोजगार कसरी सिर्जना गर्ने भनेर चाहिँ एउटा नियमावली अथवा चाहिँ यो ऐन पनि तयार हुँदैछ। रोजगार नीति चाहिँ अहिले तयार गर्नको निम्ति काम सुरु गरिसकेको छ। यो त हामी अगाडि बढेकै छौँ। रातारात एकैचोटि सबैलाई यही चाहिँ रोजगार सरकारले नै जागिर खुलाएर दिने भन्ने त कहीँ कतै पनि हुँदैन। त्यसमा फेरि अर्को चाहिँ सरकारी निकायमा पनि रोजगारको दायरा कहाँ कहाँ छन्, के के छन्, नयाँ रोजगार कहाँ सिर्जना गर्न सकिन्छ र कर्मचारीहरूलाई पनि एउटा समय अवधि पुगिसकेको छ भने त्यो ठाउँमा समय अवधि पुगिसकेका कर्मचारीहरूलाई गोल्डन ह्यान्डसेक गरेर उहाँहरूलाई सहज तरिकाले त्यो ठाउँबाट बहिर्गमन गरेर अथवा चाहिँ अर्को ठाउँ सिर्जना गरेर नयाँ युवाहरूलाई त्यहाँ सरकारी निकायमा पनि रोजगार सिर्जना गर्नको निम्ति कहाँ के छ भन्ने कुरा त्यो अध्ययन भइराखेको छ र त्यसको लागि पनि सरकार छिटै नै अगाडि बढ्नेछ। र प्राइभेट सेक्टरलाई पनि रोजगार सिर्जनाको निम्ति अधिकतम प्रयास गर्नको निम्ति सरकारले सहजीकरण गर्दैछ, गर्नेछ र अझ सहज बनाउनेछ। आम नेपाली नागरिकहरू केही समय पर्खिनुहोस्, नेपालमै बसेर रोजगार गर्न सक्नुहुन्छ।
हजुर, जस्तो सर अब दर्ता प्रक्रिया सहज गरेको यहाँले भन्नुभयो, दर्ता प्रक्रिया त सहज गर्नुभयो, तर व्यवसाय सञ्चालन गर्ने वातावरण छैन, महँगी यस्तो बढेको छ, महँगीको कारणले चाहिँ अब उपभोक्ता कम हुने, व्यवसायी मारमा पर्ने, अब यो सँगसँगै अब ट्राफिक जरिवानाले त अब भनौँ न यातायात व्यवसायीलाई अझै झन् शास्ति दिएको अवस्था छ। एक किसिमको भनौँ न अब नयाँ सरकार बनेपछि रोजगारीको वातावरण या काम गर्न सक्ने वातावरण होला भन्ने किसिमको त यो जस्तो केही सुरुवात गर्न खोजे पनि ग्रासरुटमा त त्यो हुन सकेको अवस्था छैन नि सर।
यसमा रोजगारीसँग ट्राफिकको जरिमाना जोडिएला जस्तो लाग्दैन। ट्राफिकको जरिमानाको विषयमा प्रश्न उठेको छ, प्रस्तावित गरिएको हो, त्यो निर्णय भएको छैन।
हजुर
त्यसमा सरकारले निर्णय गर्ने बेलामा चाहिँ के कसो गर्नु र चाहिँ गर्ने हो भन्ने कुरा त पक्कै नै ल्याइहाल्छ।
हजुर।
अर्को चाहिँ महँगी र रोजगारीको विषयमा चाहिँ के हो भने महँगीले रोजगारीलाई यो चाहिँ घटाउने होइन। महँगी एउटा पाटो छ, महँगीलाई नियन्त्रण गर्नुपर्छ, कालाबजारीलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, होइन, कालाबजारीलाई नियन्त्रण गर्नुपर्छ।
तर बजार चलायमान त हुनु पर्यो नि त सर, बजार चलायमान भए त निजी क्षेत्र। हजुर
अनि जुन चाहिँ करको दायराभन्दा बाहिरबाट चाहिँ गरिएका व्यवसायहरू छन् तिनीहरूलाई करको दायरामा ल्याउनुपर्छ, सिस्टमेटिक बनाउनुपर्छ, आम मजदुरहरूले पाउनुपर्ने सुविधा पाउनुपर्छ र त्यसको लागि हामी एकदमै कन्सियस भएर यो सरकार लागेको नै छ र हामी त्यसलाई सहजीकरण गर्नको लागि, सहयोग गर्नको लागि तत्पर भएर लागिराखेकै छौँ।
हजुर
रोजगार सिर्जना भनेको चाहिँ अलिकति फरक पाटो हो। रोजगार सिर्जना भनेको चाहिँ आम नागरिकहरूलाई यहाँ गरी खाने बाटो बनाइदियो भने ठुलो सङ्ख्यामा स्वरोजगार यहीँ नै हुनसक्छ, त्योतिर हामी लाग्नुपर्ने हुन्छ। अहिले त्यही भएर नै स्टार्टअपमा एउटा छुट्टै मन्त्रालय बनेर नै स्टार्टअपको चाहिँ प्रक्रियालाई अगाडि बढाइएको छ। युवाहरूलाई कुनै नयाँ व्यवसाय सञ्चालन गर्नको लागि, सहजीकरण गर्नको लागि कहाँनिर सहयोग गर्नुपर्ने छ, नीतिगत रूपमा गर्नुपर्ने हो कि अथवा प्राविधिक रूपमा क्षमता अभिवृद्धि गर्ने काममा पनि सहयोग गर्नको लागि यो सरकारले काम अगाडि बढाएकै छ। त्यस्तै अर्को पुँजीगत रूपमा पनि केही सहयोग गर्न सकिन्छ भने एकदमै सस्तो ब्याज दरमा अथवा चाहिँ लोन हुन्छ कि अनुदान हुन्छ कि कहाँ कसरी सहयोग गरेर सानातिना व्यवसाय भने पनि गर्न सक्छन् युवाहरूले भनेर यो सरकारले अर्को पाटोबाट पनि काम गर्न सुरु गरेकै छ। स्टार्टअपको निम्ति होइन, नवप्रवर्तनलाई चाहिँ प्रमोट गर्नको लागि पनि काम भइरहेको तपाईँ हामीले देखेकै छौँ। अहिले सरकारले मन्त्रालय नै बनाएर, छुट्टै मन्त्रालय बनाएर त्यसलाई चाहिँ कामहरू अगाडि बढाएकै छ। त्यसैले गर्दाखेरि रोजगार रातारात सिर्जना हुन त सकिँदैन, तर रोजगारको आगामी दिनमा हेर्ने हो भने एकदमै निकट भविष्यमा ठुलो सङ्ख्यामा नेपालमै स्वरोजगार साथसाथै प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरबाट पनि ठुलो सङ्ख्यामा रोजगारको लागि भ्याकेन्सीहरू एनाउन्स हुनेवाला चाहिँ छ।
हजुर सर, अब यो अहिले सरकार आफ्नो काम भन्दा पनि अब भनौँ न यो रासपाका सांसदहरू नेताहरूको अभिव्यक्तिले चाहिँ अझ आलोचित भइरहेको अवस्था छ। भनौँ न अब विभिन्न अभिव्यक्ति बेला बेलामा विवादित अभिव्यक्तिहरू दिँदै आएका छन्, यसलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन सर? या भनौँ न जुन परिस्थितिमा सरकार बनेको हो, जुन जिम्मेवारी सरकारको छ, त्यो जिम्मेवारी भन्दा बाहिर गएर अभिव्यक्ति दिँदा यसले रासपा प्रतिको विश्वास घट्दै जाँदैन र?
त्यस्तो छैन। कोही कतै यो चाहिँ यो मिडियाहरूले चाहिँ कुनै सामान्य विषयलाई पनि ठुलो बनाएर मसला बनाएर प्रस्तुत गरिदिएको हुन्छ। कतिपय बेलामा एउटा भन्न खोजिराखेको छ, त्यसलाई काटकुट बनाएर चाहिँ भ्रम सृजना गर्ने कोसिस भइराखेको हुन्छ। तर समग्रमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कोही नेताहरूले त्यो गैर जिम्मेवार किसिमले अभिव्यक्ति दिने लगायतको त्यस्तो भएको छैन। छिटफुट कहीँ कतै भएको छ भने त्यो चाहिँ हामी सुधार्नुपर्ने हुन्छ, सुधार्नुपर्छ। र हाम्रा साथीहरूबाट कतै चिप्लेको छन् भने पनि साथीहरूले त्यसलाई सुधार चाहिँ गर्नुपर्छ, भ्रम सिर्जना गर्न दिनु हुँदैन त्यो त।
हजुर सर, अन्तिममा सर, जस्तो अब 100 दिनमा जे जति भयो, आगामी दिनमा भनौँ न या तत्कालै सरकारले चाहिँ के गर्छ या भनौँ न जनताले चाहिँ के पाउँछन् त अब तत्कालै अवस्थामा?
पहिलो चिज भनेको यो देशमा समृद्धि चाहिन्छ। समृद्धिको निम्ति अहिले अवरोध गरिराखेको भनेको भ्रष्टाचारले हो। भ्रष्टाचारलाई न्यूनीकरण गर्दै सुशासन कायम गर्नु यो सरकारको सबैभन्दा प्रमुख ध्येय छ, त्यहाँतिर लाग्छौँ। त्यस पछाडि अरू भनेको चाहिँ हाम्रा प्राकृतिक स्रोतहरू छन्, प्राकृतिक स्रोतलाई चाहिँ अधिकतम प्रयोगमा ल्याएर यो चाहिँ आम्दानीको स्रोतहरू बनाउनु पर्ने आवश्यकता छ, त्यहाँतिर यो सरकार जान्छ। त्यस पछाडि अर्को चाहिँ जुन पर्यटन लगायतको विषयहरू छ त्यसलाई प्रमोट गर्दैछौँ, प्रमोसन गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यसलाई बढावा दिनको निम्ति गर्नुपर्ने कामहरू गर्नेछौँ। आम नागरिकहरूलाई चाहिँ आफ्ना सहज तरिकाले व्यवसाय, पेसा व्यवसायहरूलाई बढोत्तरी दिनको लागि बढाउनको निम्ति हामी गर्नुपर्ने सरकारले सहजीकरण कानुनका परिमार्जनहरू गर्नेछौँ। त्यस्तै अर्को चाहिँ एकदमै छिटो यो संविधानले भनेका कुराहरूलाई लागू गर्नको निम्ति कानुनहरू थुप्रै बनाउनु पर्नेछ। यो कानुनहरू बनाउनको लागि अब तत्काल यो सरकार अगाडि बढ्नेछ। अहिले नै एक थुप्रै कानुनहरू बनाउनको लागि ड्राफ्ट भएर अगाडि बढेको छ। मलाई लाग्छ माथिल्लो अन्य राजनीतिक दलहरूले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। जब कानुनहरू राम्रोसँग बन्छ, त्यो कानुनहरू कार्यान्वयन भयो भने आम नागरिकमा उत्साह आउने हो र आम नागरिकहरू चलायमान भयो भने, आम नागरिकहरू उत्साहित भयो भने यो देशलाई समृद्ध बनाउनको निम्ति सबै एकजुट हुनेछन्, त्यहाँतिर जानुपर्ने हुन्छ। हामीले नेगेटिभ रूपमा चाहिँ यो सरकारको आलोचना गरेर यो सरकार यति बलियो सरकार बनेको छ, तर चाहिँ यो सरकार ढलिहाल्छ भन्ने भ्रम सिर्जना गर्ने, हौवा बनाइदिने, काम गर्न नदिने, साना साना कुराहरूमा पनि अल्झाउने प्रयास गर्ने, आम नागरिकहरूलाई चाहिँ यो सरकारको विरुद्धमा चाहिँ उठ्नको निम्ति विभिन्न भ्रमहरू सिर्जना गरेर उस्काउने लगायतको कामहरू चाहिँ बिल्कुलै कतै कतैबाट पनि गर्नु हुँदैन। यो सहज किसिमले अगाडि बढाउन सकियो भने मलाई लाग्छ यो सरकारले एकदमै छिटो समृद्धिको ढोका खोल्नको लागि अगाडि बढ्दैछ र बढ्नेछ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामीले सरकारले गरिरहेका गतिविधिहरू, सरकारको 100 दिने मूल्याङ्कन सँगसँगै आगामी दिनमा सरकारको योजना लगायत विषयमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।